नमस्ते। आज जीटीए को 45 नम्बर समष्टि यस झोलङ बजारमा म माटोको आवाज समूहको पक्षबाट भवानी प्रधान यस क्षेत्रका मानिसहरूलाई एउटा नम्र अपिल गर्न आएको छु। हजुरहरूलाई माटोको आवाजको समूहको पक्षबाट नमस्कार, नमन टक्राउँदै आउँदो 2024 को लोकसभा भोटको निम्ति तपाई हामी सबैले भोट हाल्नु नै पर्नेछ, किनकि हामीले हाम्रो छुट्टै राज्यको मागको निम्ति, गोर्खाहरूको समस्याहरूको निम्ति हामीले कैयौँ आन्दोलनहरू गऱ्यौँ, कैयौँ सांसदहरूलाई हामीले भोट दिएर हाम्रो समस्याको समाधान होस् भनेर दिल्लीमा पठायौँ, तर आजसम्म पनि त्यो सम्भव हुन सकेन। हाम्रो आङमा घाम नलाग्नु, गोर्खाले छुट्टै राज्य नपाउनु अनि 38 वर्ष अगाडि 2038 वर्ष अगाडि 1986 सालदेखिको युद्ध, हाम्रो सङ्घर्ष, आन्दोलन, हजारौँ शहीदहरू भए, हजारौँ मानिसहरूले यातनाहरू खप्नु पर्यो र पनि आजसम्म हाम्रो माग एक धाप अगाडिसम्म नबढ्नुको अर्थ हामीले खोज्दै जाँदा एउटा के पनि पायौँ भने हामीले माटोको आन्दोलन यस माटोमा मात्रै गरेर हुँदैन रहेछ। हामीले हाम्रो सांसदहरू दिल्लीमा पठाएर हाम्रो गोर्खा जातिको समस्याको सम्बोधन गर्नु पर्ने रहेछ। त्यसै त हामीले धेरै सांसदहरू छानेर पठायौँ, बाहिरकोहरू, भित्रकैहरू पनि, भूमिपुत्रहरूलाई पनि, र पनि हाम्रो समस्याको समाधान हुन सकेन। हाम्रो समस्याको समाधान किन हुन सकेन भनेर हामीले खोज्दै जाँदा हामीले के पायौँ भने कैयौँ कारणहरूमध्ये एउटा कारण कि हामीले छानेर पठाएको प्रतिनिधिहरू ठिकसँगको योग्य नभएको कारणले गर्दाखेरि संसद भवनमा हाम्रो समस्याको समाधान हुन सकेन। यसैले हामीले यस 2024 को भोटको निम्ति हाम्रो पहाडी पुत्र, माटोको पुत्र, अति नै योग्य व्यक्ति, सुपरिचित नाम, जसको बाउ बाजे पुर्खादेखि यहीँ हुनुहुन्छ, यही जन्मथलोमा उहाँहरूले आफ्नो योगदान दिनुभयो, उहाँ हुनुहुन्छ प्रोफेसर महेन्द्र पी लामा। टर्नबुल जस्तो, दार्जिलिङको टर्नबुल जस्तो सानो स्कुलमा पढेर पनि दिल्लीको जवाहरलाल नेहरूको विश्वविद्यालयमा उहाँ सानो उमेरमा प्रोफेसर हुनु, सिक्किम युनिभर्सिटीको भाइस च्यान्सलर हुनु, भारतको सुरक्षा परिषदको सदस्य हुनु, सिक्किमको वर्तमानमा मुख्य आर्थिक सल्लाहकार हुनुदेखि लिएर भारत सरकारले दिनुभएको राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा विभिन्न आयामहरूमा विभिन्न क्षेत्रहरूमा उहाँले गर्नुभएको सफलतापूर्वक कार्यहरूलाई हेर्दै अनि गत 40-50 वर्षदेखि उहाँले आफ्नो गोर्खा जातिलाई दिनुभएको योगदान साथसाथै उहाँकोमा हाम्रो छुट्टै राज्य, अलग राज्य, बङ्गालको दासत्वदेखि अलग्गै हुने गोर्खाल्यान्ड राज्यको पाउनुपर्ने एउटा प्राप्तिको निम्ति जुन चाहिँ भिजन, जुन चाहिँ रोडम्याप, जुन चाहिँ दूरदर्शिता, अनुभव छ, त्यो सबै कुरालाई हेरेर हामी यस क्षेत्रका मानिसहरूलाई, सम्पूर्ण दार्जिलिङ क्षेत्रका मानिसहरूलाई, सङ्घ संस्थालाई अनि यहाँका विभिन्न राजनीतिक दलका क्षेत्रीय नेताहरूलाई अहिले आधिकारिक रूपमा कुनै पनि प्रार्थीको नाम घोषणा हुनु अगाडि नै माटोको आवाजको समूहको तर्फबाट हामी सम्पूर्ण जनसाधारणलाई यसपालि संसदमा पठाउने हाम्रो सांसद प्रोफेसर महेन्द्र पी लामाकै नै नाम अगाडि आओस्, सबैले सर्वसम्मतिले उहाँलाई अगाडि बढाउँ भन्ने नम्र निवेदन गर्न म यहाँ आएको। हेर्नुहोस्, विगत दिनहरूमा हाम्रो सांसदहरूको अयोग्यताले गर्दाखेरि अनि उहाँहरूको आफ्नो जातिप्रतिको कटिबद्धताको कमीले गर्दाखेरि हाम्रो मागहरू संसदमा सम्बोधन हुन सकेन।
छुट्टै राज्य गोर्खाल्यान्ड ल्याउँछु भनेर महाकाल बाबाको कसम खाएर जाने अहिलेको सांसदले छुट्टै राज्य त ल्याउनु सक्नु भएन। साथसाथै उहाँले त्यो बाहेक अरू कुनै त्यसको विकल्पको अरू कुनै समाधानहरू पनि हामीलाई दिन सकेनन्। हुनसक्थ्यो यहाँ सेन्ट्रल युनिभर्सिटी ल्याइदिनु भएको भए, हुनसक्थ्यो यस क्षेत्रलाई नर्थ इस्ट काउन्सिलमा गाभिदिनु भएको भए, हुनसक्थ्यो यहाँ ठुल्ठुलो विकासका आयामहरू ल्याइदिनु भएको भए, यहाँ ठुल्ठुलो संस्थानहरू, शिक्षाको संस्थानहरू ल्याइदिनु भएको भए हाम्रो समस्याको केही हदसम्म समाधान हुन सक्थ्यो, सम्बोधन हुन सक्थ्यो भनेर हामीलाई विश्वास थियो। तर उहाँले केही पनि गर्नु सक्नु भएन। त्यसैले प्रोफेसर महेन्द्र पी लामा, जसले यी सम्पूर्ण समस्याहरूको समाधान गर्नुको निम्ति अहिलेको सांसदलाई धेरै धेरै सहयोग सुझावहरू दिनुभयो र पनि उहाँले त्यो काम गर्नु सक्नु भएन। चियाबारीको 5 डेसिमल जमिनको कुरा होस्, त्यसको समाधानको कुरा होस्, प्रोफेसर महेन्द्र पी लामाले आफ्नै हातले लेखिदिनु भएर बङ्गाल सरकारलाई आफ्नै हातले अङ्ग्रेजीमा, बङ्गलामा, हिन्दीमा, नेपालीमा लेखिदिनु भएर उहाँले हाम्रा नेताहरूलाई दिनुभएको हो कि यो 5 डेसिमल जमिनको विरोध गरेर हामीले पाउनुपर्ने जुन चाहिँ अधिकार छ जमिनको, त्यो 8वटा बुँदा लेखिदिनु भएर उहाँले हाम्रो नेतृत्वहरूलाई दिनुभएको हो। त्यसै कारणले यो 5वटा बुँदाको जुन चाहिँ 5 डेसिमल जमिनको कुरा छ त्यो अहिले रोकिएको छ। प्रोफेसर महेन्द्र पी लामाले दिनुभएको 8वटा जुन चाहिँ बुँदाहरूको कारणले गर्दाखेरि बङ्गाल सरकारले सहजै रूपमा हामीलाई 5 डेसिमल जमिन मात्रै दिएर हामीमाथि अन्याय गर्नु सकेनन्। त्यस्तै प्रकारले हालैमा आएको टिस्टाको बाढ पीडितहरूलाई जुन प्रकारले समाधान दिनु सक्थ्यो, जुन प्रकारले तिनीहरूलाई न्याय दिनु सक्थ्यो, त्यसको निम्ति पनि प्रोफेसर महेन्द्र पी लामाले हाम्रो क्षेत्रीय नेताहरूलाई धेरै सुझाव दिनुभएको, लेखेर, आफूले लेखेर अङ्ग्रेजीमा नेपालीमा लेख्नु भएर उहाँले हाम्रो क्षेत्रीय नेताहरूलाई अब तपाईँहरूले टिस्टाको बाढ पीडितहरूको निम्ति यो यो गर्नुपर्छ, अन्डर मिनिस्ट्रियल टिमहरूलाई ल्याउनुपर्छ, तपाईँहरूले एउटा फन्ड कलेक्सनको निम्ति एउटा रिलिफ फन्ड खोल्नुपर्छ भनेर हाम्रो क्षेत्रीय नेताहरूलाई धेरै उहाँले सुझावहरू दिनुभयो, आफैले लिखित रूपमा पनि दिनुभयो। तर अहिलेसम्म हाम्रो क्षेत्रीय नेताहरूले त्यो कुराहरूको कार्यरूपमा परिणत नगर्दा टिस्टावासीले दुःख पाइरहेको छ। हामीले भन्नु चाहेको 2014 सालमा प्रोफेसर महेन्द्र पी लामा निर्दलीय उम्मेद्वार भएर चुनाव लडे तापनि उहाँ हार्नुभयो, तर हारेर पनि उहाँले आफ्नो जातिलाई कहिले पनि बिर्सिनु भएन। आफ्नो जातिलाई उहाँले दिल्लीमा बसेर होस् निरन्तर सघाइरहनु भएको छ। चाहे त्यो 2017 को आन्दोलन होस्, 2017मा भएको आन्दोलनमा जब हामी बिचल्लीमा परेको थियौँ, जब हामीलाई बङ्गाल सरकारले धेरै अन्याय अत्याचार गर्दै थियो, त्यस बेला पनि प्रोफेसर महेन्द्र पी लामाले दार्जिलिङ चाहिँ हत्याको खेती होइन भनेर बङ्गाल सरकारलाई यसको विरोधमा 25वटा बुँदा प्रश्नहरू गरेर हाम्रो नेतृत्वको हातमा दिनुभएको थियो कि अब बङ्गाल सरकारलाई यो यो कुराहरू सोध्नुहोस्, अब बङ्गाल सरकारलाई यसो यसो भन्नुहोस्, अब आन्दोलनको हाम्रो नीतिहरू यो यो हुनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको थियो हाम्रो नेतृत्वहरूलाई। भाषाको आन्दोलन होस्, चाहे त्यो डिजेसीको प्रथम आर्थिक बजेट बनाइदिनुहोस् या संसद भवन परिसरमा दुर्गा मल्लजीको स्ट्याचु बनाउनुमा होस्, यी सबै कुराहरूमा प्रोफेसर महेन्द्र पी लामाज्यूले हाम्रो जातिलाई, हाम्रो माटोलाई सघाइरहनु भएको छ। यो उहाँको योगदानलाई देखेर, उहाँको यो कटिबद्धतालाई देखेर अनि हाम्रो क्षेत्रीय समस्याहरूलाई उहाँले गर्नुभएको समाधानलाई देखेर अनि उहाँको कटिबद्धतालाई देखेर हामी माटोको आवाज समूह यो चाहन्छौँ कि यस वर्ष 2024को जुन चाहिँ भोट आइरहेको छ, यस भोटमा हामीले कुनै पार्टीले आधिकारिक उम्मेदवार नदिकन नै हामीले आफ्नो माटोको मान्छे प्रोफेसर महेन्द्र पी लामालाई सर्वसम्मतिले हाम्रो सांसद बनाएर हाम्रो समस्याको, गोर्खा जातिको समस्याको सम्बोधन गरौँ भन्ने हाम्रो अपिल छ। हेर्नुहोस्, सांसदको सङ्ख्या सदनभित्र कतिजना हुन्छ त्यो ठुलो कुरा होइन रहेछ, किनभने सांसद चाहिँ यदि योग्य छ भने कुनै पनि समस्याको समाधान हुँदो रहेछ भनेर हामीले यो यसरी बुझ्यौँ कि धेरै वर्ष अगाडि जब नेपाली भाषाले मान्यता पाएको थिएन भारतको 8औं अनुसूचीमा, त्यसबेला त्यसको कति समय अगाडि भारतको स्वयं त्यति बेलाको प्रधानमन्त्रीले नेपालीहरू विदेशी हुन्, नेपाली भाषा विदेशी हुन् भन्दा पनि त्यसको केही समयपछि नेपाली भाषाले भारतको 8औं अनुसूचीमा 1992 सालमा मान्यता पायो। यसको अर्थ ठिक समयमा ठिक ठाउँमा ठिक प्रतिनिधि छ भने कुनै पनि कुरा सम्भव हुँदो रहेछ भन्ने हामीले देख्यौँ। यसै कारणले हामी चाहन्छौँ हजुरहरूलाई कि हाम्रो यो माटोको समस्या लगायत अरू अरू समस्याको सम्बोधन गर्नुको निम्ति केवल अनि केवल प्रोफेसर महेन्द्र पी लामा जस्तो योग्य व्यक्तिलाई समर्थन गरेर आफ्नो संसद बनाएर, एकल रूपमा संसद बनाएर हामीले पठाउँ। हेर्नुहोस्, जब जब पनि बाहिरका उम्मेदवारहरू आए हामीले कहिले पनि उहाँहरूलाई सोधेनौँ योभन्दा अगाडि तपाईँहरूले गोर्खाको निम्ति के गर्नुभएको छ, कहिले पनि सोधेनौँ। हामीले यो पनि सोधेनौँ कि तपाईँकोमा गोर्खाको संवेदनशील मुद्दाहरूलाई समाधान गर्नु सक्ने, सम्बोधन गर्नु सक्ने कति क्षमता छ, कति योग्यता छ, त्यो पनि सोधेनौँ। भोटको केही समय अगाडि बाहिरका मानिसहरू आए अनि केही लोलोपोतोका कुराहरू गरेर हाम्रो बहुमूल्य भोट लगेर गए, त्यसपछि फर्केर पनि उहाँहरूले गोर्खाहरूलाई हेरेनन्। यसै कारणले हामी जसवन्त सिंहज्यूलाई सोध्नु चाहन्छौँ, उहाँ कहाँ छन्, उहाँले के गर्नुभयो गोर्खाको लागि? उहाँले भन्नुभएको थियो गोर्खाको निम्ति म यो सबै कुरोको समाधान गरिदिन्छु, दार्जिलिङमा नै घर बनाएर म गोर्खाको सेवा गर्छु भन्नुभएको थियो। तर उहाँ भोट जितेर गएर पछि फर्केर हेर्नु भएनन्। आलुवालियाजीले पनि त्यस्तै प्रकारले गोर्खाको भोट जित्नु भएर सांसद हुनुभयो, तर जितिसकेर उहाँले कुनै दिन पनि गोर्खालाई हेर्नु भएनन् पछि फर्केर। राजु विष्टजीले पनि हामीले महाकाल बाबाको कसम खाएर उहाँ जानुभयो, तर आजसम्म उहाँले गोर्खाको सपना या गोर्खाको लक्ष्य छुट्टै राज्य त पर जाओस्, संसद भवनभित्र प्राइभेट मेम्बर बिल ल्याउनु भएर उहाँले गोर्खाल्यान्डको आवाज उठाउनु भयो, शून्यकालमा गोर्खाल्यान्डको आवाज उठाउनु भयो। त्यो केही काम नलाग्ने कुरा हो, किनभने उहाँकै सरकार थियो, उहाँहरूकै मेजोरिटी थियो, चाहेको भए एमेन्डमेन्टहरू जस्तो ल्याएर उहाँहरूले गोर्खाप्रति न्याय गर्नु सक्थ्यो। यहाँ पिपिएसको कुरा निस्क्यो, पिपिएस थियो जातिको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन, तर हाम्रा कतिपय नेतृत्वहरूले पिपिएसलाई चाहिँ जातिको निम्ति नगरेर personal permanent solution, political solution गर्ने उहाँहरूले कोसिस गरे। पर्सनल पोलिटिकल सल्युसन आफ्नो निम्ति, जातिको निम्ति होइन। यसै कारणले हामीले हाम्रो नेतृत्वहरू ठिकसँगले संसदमा नपठाउँदाखेरि आज हाम्रो जुन अवस्था भएको छ र हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण यस क्षेत्रका महानुभावहरूलाई, यस क्षेत्रका नेतृत्वगणलाई, सङ्घ संस्थालाई, नागरिक समाजलाई एकपल्ट गोर्खाल्यान्ड छुट्टै राज्यको निम्ति छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्ने गाडीको चाबी प्रोफेसर महेन्द्र पी लामा जस्तो योग्य उम्मेदवारलाई दिनुहोस्। गोर्खाल्यान्डको भारी उहाँलाई बोकाइदिनुहोस्। ठुलोभन्दा ठुलो विकासको भारी सबैको आङमा घाम लाग्नु सक्ने, सबैलाई पुग्ने गरी विकास हुनु सक्ने, कमसेकम हाम्रो जातीय मुद्दा एक धाप अगाडि पुग्नु सक्ने किसिमको जिम्मेवारी प्रोफेसर महेन्द्र पी लामाको हातमा दिनुहोस् अनि हेर्नुहोस् कसरी हाम्रो आङमा घाम लाग्दो रहेछ। यसैले फेरि पनि यस 45 नम्बर समष्टिमा झोलङ बजारमा आज यस मिडिया मार्फत म सम्पूर्ण यहाँका क्षेत्रवासीहरूलाई आधिकारिक रूपमा कुनै पनि पार्टीको नाम घोषणा हुनु अगाडि नै प्रोफेसर महेन्द्र पी लामालाई हाम्रो सांसद प्रतिनिधिको रूपमा हामीले छानेर यहाँबाट पठाउँ। प्रोफेसर महेन्द्र पी लामाले आफ्नो दैलो सबै पार्टीको निम्ति खुल्ला राख्नु भएको छ। पोलिटिक्समा कुनै पनि कुराको सम्भव हुनसक्छ, पोलिटिक्स भनेको सम्भावनाहरूको खेल हो। त्यही कारणले अहिलेसम्म कुनै पनि राष्ट्रिय पार्टीहरूले आफ्नो आधिकारिक उम्मेदवार घोषणा गरेको छैन। यही समयमा हामीले प्रोफेसर महेन्द्र पी लामालाई हाम्रो माटोको समाधानको निम्ति माटोको मान्छेलाई हामी हाम्रो प्रतिनिधि छान्छौँ भनेर हामीले यहाँबाट पठाउँ अनि उहाँलाई हाम्रो जिम्मेवारी दिएर, जातिको जिम्मेवारी दिएर पठाउँ भन्ने म नम्र निवेदन गर्दै म भवानी प्रधान हजुरहरू समक्षबाट बिदा लिँदैछु। धन्यवाद।
यो हो SG news.